बल्ल बल्ल आएको।
दाइ।
नभए दाइ आउनुहोस्, उता अगाडि राखिदिनु,
अगाडि आइसक्यो।
हर्दै अगाडि। मदन दाईको दीर्घायु र सुस्वास्थ्यको शुभकामना लेखेको एउटा छक्का पन्जा 2 लेखेको एउटा केक यो सूर्यविनायक गणेशस्थानको प्राङ्गणमा छ। र यहाँ उपस्थित नेपालका मूर्धन्य सर्वाधिक टेलिस्टारहरू शिवहरी पौडेल, मोहित के अरे ऊ हाम्रो मुलाको साग, जितो नेपाल, माग्ने बुढा लगायतका सर्जय दाजु, मदन दाई, हरदाई, थुप्रै थुप्रै
शिवहरी पौडेल,
म पनि है, मेरो नाम पनि लिइदिनु न।
हाम्रो बा विकास हुनुहुन्छ, जसले छक्का पन्जाको कथा टूको कथाकार पनि हुनुहुन्छ र अर्को प्रोड्युसर पनि हुनुहुन्छ नयाँ।
विकास राज आचार्य दाई
उहाँहरू सबैलाई बधाई दिन चाहन्छु। र आज वास्तवमा मदन दाई 2007 साल वैशाख 7 गते जन्मेको मान्छे, तर 7 गते पनि हामीले करिब करिब मनाइसक्यौँ। र आज पनि फेसबुकमा भाइरल भएको छ यो हरदाईले भरिभरि गर्ने भने मोहितले हाल्दैछ, मैले सेयर गर्ने, उसले गर्ने, गर्दा गर्दा भाइरल बन्यो। तर अक्षय तिथिको हिसाबले चाहिँ अक्षय तृतीयाको दिन चाहिँ
जन्मिनु भएको 7 गते भए पनि बर्थडे आज।
बर्थडे आज हो। कारणले गर्दाखेरि आज यहाँ मनाउँदै हुनुहुन्छ। सरले दाजु मदन दाई र हरदाईलाई अगाडि त्यो चक्कु खै, चक्कु चक्कु चाहियो, चक्कु बाबा
चक्कु खोइ, चक्कु काट्ने।
हातैले गर्नु के हो?
काट्ने चक्कु चाहियो। र केक मेरो विचारले यो लगभग 4 आना जग्गामै फैलिया जति छ यो। यो 1000 स्क्वायरकै जति देखिन्छ। मदन दाईको सलिड फोटो राखेर रेडियो अडियोको लोगो सहित छक्का पन्जाको ऊ राखेर र अनि अर्को उसको त्यो के एफएम हो यो रेडियो अडियोको यो
आहा, कस्तो दामी। Radio audio 106.3 FM Farsi network.
ल फर्सी नेटवर्क को एउटा सदस्यको नाताले र यस छक्का पन्जाको डाइरेक्टरको नाताले म दिवसलाई माइक हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
मेरो दाई, thank you मेरो दाई। वास्तवमा भन्नुपर्ने कुरा के पनि छैन। मदन दाई, happy birthday to you.
Happy birthday to you, happy birthday to you, happy birthday to you,
दाजुलाई एकदम धेरै धेरै शुभकामना। आज मदन दाई मात्रै जन्मिनु भएको होइन, हरदाई पनि जन्मिनु भएको।
सँगै।
हामीले छक्का पन्जा 2 भने जस्तै आज दुई मूर्धन्य व्यक्तित्वहरू हामीसँग हुनुहुन्छ। एकदमै आज खुसीको क्षण हो यो। छक्का पन्जा 2लाई शुभारम्भ गर्न दाईहरू आउनु भएको छ, एकदम खुसी लाग्यो।
माइक भन्न थाल्यो।
दाइ काट्नु, दाइ काट्नु।
काट्नु है त।
उ यहाँबाट गर्नु त, यताबाट।
ल धेरै धेरै धन्यवाद रेडियो अडियो एफएमलाई, दिपेन्द्र खनिया भाइलाई धेरै धेरै धन्यवाद।
खै त क्यान्डलहरू छैन?
सबै कलाकारहरूको बर्थडे मनाइदिइरहेछ। बर्थडे हिजो आज बर्थडे बिर्सने उमेर हो, तर सम्झाइदिनु दिएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। यो फेरि सूर्य विनायकमा आएर मनाइयो यसपालि। शुभ मुहुर्तको समयमा विचार गर्नु पाइयो, शुभ शुभ दिनमा परेको छ।
तपाईँ र भाउजूको विशेष कार्यक्रम पनि थियो यहाँ पहिले, यो आजभन्दा
मेरो बिहे भएको पनि यही हो, मेरो मात्र होइन, हरिवंशको बिहे भएको पनि यही हो। फेरि
हरिमाझ र मन्दाको ससुराली।
सूर्य विनायक त ससुरा पर्थ्यो क्या हो।
ल सकिन्न बाबा, किनेर ल्याएन अगाडि लङ्गल पट्टालाई राख्यो भने त ल्याइन ल्याइदियो।
मेरो बर्थडेको उपलक्ष्यमा
हामीले पनि त्यही गर्छौँ।
छक्का पन्जा टूलाई पनि धेरै धेरै शुभकामना दिन चाहन्छु। शुभ दिन छ, धेरै धेरै धन्यवाद। मेरो खास भन्ने हो भने वैशाख 7 गते हो बर्थडे, वैशाख 7 गते हो, तारिकले 19 अप्रिल हो, तिथिले अक्षय तृतीयामा मनाउने गरेको छु। अब 4-5 दिन एक हप्तै उइस आएको आइ आएको आइ आएको भएर चाहिँ रमाइलो भइरहेको छ। अहिले म जन्मिरहेको छु।
ल
Happy birthday to you,
happy birthday to you, happy birthday to you, happy birthday to you.
Happy birthday to you,
मैले त्यही गर्छु।
Birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday, Madan Dai.
पार्टनरलाई खानिदिनुहोस् अब।
ल एकछिन ल है।
ल मन्दालाई खानिदिनुहोस्। आज मन्दाले खाँदै खानु पर्दैन नि।
खाँदै खाएको छैन, केक कसरी भन्ने?
मन्दाई कोखाइ कोखाइ खाँदै खाँदै हुन्छ नि, खाँदै खाँदै भयो।
दादा धेरै हुन्छ ल, बिरामी हुनुहुन्छ होला फेरि।
एक ठाउँबाट तान न, थोरै हाल्नु न
धेरै धेरै धन्यवाद। सर्वप्रथम आदरणीय दाई मदन
दाइलाई थोरै खाइदिनु
बाबु, यत्रो खर्च गरेर खाँदैन, अलिक थोरै खानिदिनु।
दाईलाई जन्मदिनको धेरै धेरै शुभकामना। ह्याप्पी बर्थडे दाई। दाईको सुस्वास्थ्य दीर्घायुको कामना गर्न चाहन्छु।
उयो सानो खाने हुन्छ। ल
मदन दाई र साथै हरिदाईलाई पनि, हरिदाईको आज जन्मदिन नभए पनि मदन दाईको जन्मदिन पनि हरिदाईकै जन्मदिन हो, त्यसैले हरिदाईलाई पनि अग्रिम ह्याप्पी बर्थडे भन्न चाहन्छु।
दाइ
दाईको बर्थडेमा पनि हामी यसै धेरै धेरै शुभकामना दाईको, हरिदाईको, हजुरको आशीर्वाद सदा पाइरहँ।
चक्लेट अब अलि
हजुरको सुस्वास्थ्य दीर्घायुको कामना गर्दछु। धन्यवाद, नमस्कार।
र हरिदाईको पनि
भन्दा आजबाट कति वर्षमा प्रवेश गर्नुभयो भनिदिनु मिल्छ?
एउटा ठाउँ
67 पुरा भयो, अब 68 टेक्यो।
67 पुरा भयो, 68मा टिप्यो। हजुर अघि तिथिको कुरा गर्दै हुनुहुन्थ्यो, गते त आजै थियो होला नि त जन्मदिन दिन चाहिँ
त्यो 7 गते
7 गते
7 गते चाहिँ थियो।
मिलिरहेको छ त्यसरी।
ए हजुर हजुर, 7 गते जन्मदिन थियो, आज मनाइयो।
7 गते अस्ति 19 तारिक थियो अस्ति, अक्षय तृतीया मात्र 16 तारिक।
हजुर
के को होला है?
आज चाहिँ कुन हिसाबले मिल्यो त आज चाहिँ जन्मदिन
बाबु? ए
एक हप्ता बर्थडे
मिलेको छैन त? बर्थडे विक मनाइरहेको छ।
विदेशतिर बर्थडे आज हो भने शनिबार मनाउँछ नि छुट्टीको दिनमा।
अघि बिहा पनि यही गर्नुभएको थियो भन्ने कुराहरू पनि आएको थियो, हो सही कुरा हो।
हो,
त्यस पछाडि यहाँ त बर्थडे मनाएको थिएन होला, आजै होला बिहा पछाडि।
यहाँ छैन बर्थडे।
थिएन।
मेरो बर्थडे गजब ठाउँमा छ। 97मा उत्तर कोरियाबाट गएर फर्कँदा प्लेनमा बर्थडे मनाएको थिएँ मैले। प्लेनमै बर्थडे मनाएको त्यहाँबाट।
अनि गाउँभरिको मान्छेलाई चाहिँ रन्जाएर उसले केक काट्छ नि मान्छेले है। उहाँले हिजो ऊ काट्नु भएको के अरे दुनोट काटेर अनि बर्थडे रोएर मनाएको। उमेर बढिया त।
भोलिदेखि बढ्छ।
हो त्यही। होइन, त्यो मान्छेहरूको प्रतिक्रिया के हुन्छ हलमा, त्यो चाहिँ इम्पोर्टेन्ट छ नि त।
डन।